सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला मात्र होइन, यो हो जिन्दगीको वास्तविक कथा, कथा भित्रको कथा, भित्रको कथा।
चढ्दै र झर्दै, झर्दै र चढ्दै अनावरत रूपमा तय गरिरहेको यो मान्छेको जिन्दगी कहाँ गएर टक्क अडिन्छ त्यो कसैलाई थाहा हुँदैन। जीवन आखिर चलिरहन्छ, सुखमा होस् या दुःखमा होस्, हाँसोमा होस् या रोदनमा होस्, आखिर जीवन जिउनु छ। जिउनका लागि अनेकन उपाय लगाउनु छ। त्यही उपायबाट कसैलाई यस धरतीमा अमर बनाउँछ त कसैको नाम निशाना यस धरतीमा नहुन सक्छ। पाउनु र गुमाउनु, गुमाउनु पाउनु जीवन। नमस्कार अनि हार्दिक स्वागत अभिवादन हेटौडाको पहिलो सामुदायिक रेडियो, रेडियो मकवानपुर 101.3 मेगाहर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम कथाभित्रको कथाको नवीनतम श्रृंखलामा। कार्यक्रम कथाभित्रको कथा तपाई हरेक शनिबार राति 8:45 बजेको बीबीसी नेपाली सेवापछि सुन्न सक्नुहुन्छ। कार्यक्रम कथाभित्रको कथाको हरेक श्रृंखलामा हामी जिन्दगीको एउटा वास्तविक कथालाई खोतल्ने प्रयास गर्छौं र आजको श्रृंखलामा पनि एउटा जिन्दगीको वास्तविक कथा खोतल्ने प्रयास गरेकी छु। कार्यक्रमको साथमा म छु पूर्णिमा, प्रविधिमा हुनुहुन्छ प्राविधिक साथी किरण हो। कार्यक्रम कथा भित्रको कथा यस्तो कार्यक्रम हो जुन कार्यक्रमले जिन्दगीमा गरेका भोगेका यिनै आरोह अवरोह अनि समस्या, दुःख, पीडा, वेदनाको पोको खोल्ने एउटा कार्य गर्दै आएको छ। हो, तपाईलाई थाहा भएकै हो, कार्यक्रम कथाभित्र कथामा हामी यस्तै जिन्दगीका वास्तविक कथा सुनाउँछौँ भनेर। आज पनि जिन्दगीको एउटा वास्तविक कथा लिएर उपस्थित भइसकेकी छु। आज विशेष गरी कार्यक्रम कथाभित्रको कथामा खेल जीवनलाई नै अँगालेर जीवन जिइरहनुभएका र थुप्रै आफ्ना अनुयायी बनाउन सफल एकजना गुरु हजुर, जसले नेपाल र नेपालीलाई चिनाउनका निम्ति खेलाडी उत्पादन गर्नुभयो र देशको नाम उच्च राख्न मद्दत पुर्याउनुभयो, एउटा इँटा थप्ने काम गर्नुभयो। हो, आज सबैको मन मुटुमा रहन सफल गुरु, श्रद्धेय गुरु किशोर श्रेष्ठको जिन्दगीको वास्तविक कथा खोतल्नेछु कार्यक्रम कथाभित्र कथा मार्फत। तर त्योभन्दा अगाडि यो मिठो गीत।
कार्यक्रम कथाभित्रको कथामा रहेर हामी जिन्दगीको वास्तविक कथा खोतल्ने क्रममा छौं। जिन्दगीको वास्तविक कथालाई नजिकबाट खोतल्ने प्रयास गरिरहेका छौं। आजको यो श्रृङ्खलामा हामी विशेष गरी एकजना प्रशिक्षक तपाईले चिन्नुहुन्छ, तपाईको मन मुटुमा बस्नुहुन्छ, हाँसेर बोल्नुहुन्छ र सबैलाई आफ्नो बनाउन प्रयास गर्नुहुन्छ। हो, सबैको गुरु किशोर श्रेष्ठको जिन्दगीको वास्तविक कथा यसरी सुरु हुन्छ कार्यक्रम कथाभित्रको कथामा।
मेरो नाम किशोर श्रेष्ठ हो। म नेपाल सिन क्योकुसिन करातेको म प्रमुख प्रशिक्षक हो र मकवानपुर सिन क्योकुसिन करातेको अध्यक्ष पनि हो र नारायणी अञ्चल सिन क्योकुसिन करातेको प्रमुख र प्रशिक्षक। मेरो जन्म भन्नुपर्दाखेरि ललितपुर जिल्लाको चक्रबैल भन्ने ठाउँमा भयो। सानोतिनो भन्दाखेरि 29 सालमा जन्मेको हो। बाल्यकालमा भन्दाखेरि म 11 वर्षको उमेरमा स्काउट क्षेत्रमा प्रवेश गरेको। त्यो बेला मैले कराते खेलेको देखेर म खुब हेरिरहन्थेँ ललितपुर जिल्लामा। त्यसपछि आफूलाई पनि खेल्न पाए कस्तो हुन्थ्यो, राम्रो हुन्थ्यो र यो खेलेपछि लुगा, सेतो लुगा जुन कराते ड्रेस हुन्थ्यो त्यो लगाउनु कस्तो मन पर्थ्यो, अनुभव हुन्थ्यो। पछि गएर हेटौँडा आइसकेपछि ओम चलचित्र मन्दिरमा चाहिँ नि काम गर्न थालेँ। त्यो काम गर्ने बेलामा चाहिँ प्रकाश देसार सर भन्ने हुनुहुन्थ्यो गुरु, उहाँले हामीलाई चाहिँ नि आधुनिक स्कुलमा ट्रेनिङ गराउनुहुन्थ्यो। बिहान 7 बजेदेखि जान्थेँ, 8 बजे 8:30 बजेसम्म ट्रेनिङ हुन्थ्यो र 10 बजेपछि आफ्नो ड्युटीमा आउँथे। यसरी खेल जीवन सुरु भएको थियो मेरो। प्रेरणा भन्नाले म श्रद्धेय गुरु स्वर्गीय दयाराम क्याल हुनुहुन्थ्यो, त्यो कबड हलमा पनि हेर्न गइरहन्थेँ र खेलेको हेरिरहन्थेँ। खेल्नुपर्छ, खेल खेल, राम्रो खेल र कराते क्षेत्रमा खेलेपछि यस्तो हुन्छ उस्तो हुन्छ उहाँले मलाई भन्नुहुन्थ्यो। प्रेरणाको स्रोत चाहिँ हाम्रो दयाराम क्यालजी नै हुनुहुन्थ्यो।
सानै उमेरदेखि खेलप्रति आकर्षित भएर जिन्दगीका हरेक समय, हरेक पल, जिन्दगीका हरेक दुःख, हरेक सुख खेलसँगै साट्नुभयो किशोर श्रेष्ठले। र सानै उमेरदेखि पारिवारिक साथका कारण यहाँसम्म आइपुग्न सफल भएको उहाँको भनाइ छ।
खै अहिलेसम्म त मलाई यसो हिसाबले खेल क्षेत्रमा लागेर बाँच्न सक्ने अवस्था छैन भन्न त म सक्दिनँ, किनकि यसमा चाहिँ नि आफू लगनशील भएर लाग्यो र खेलाडीमा चाहिँ नि क्लास नछुटाइकन शनिबार एक दिन छुट्याएर अरू दिन क्लास नछुटाइकन गयो भने खेलाडीबाट पनि आय आर्जन त्यो महिना फी लिएर चाहिँ नि आफ्नो परिवार जीवन पाल्न सक्ने अवस्था चाहिँ मैले देखेको छु। खेल क्षेत्रमा लाग्नलाई मलाई पहिला चाहिँ नि मेरो मिसेसले पनि एकदम राम्रो छ, स्वास्थ्य राम्रो हुन्छ, खेल्न लाग्नुपर्छ, यसमा राखेर देशको पनि नाम अगाडि राख्न सक्नुपर्छ भनेर मलाई प्रेरित गरिरहन्थे।
प्रशिक्षक किशोर श्रेष्ठ आफ्नो प्रतिभा देखाउन र आफूले सिकाएका चेलाहरूको प्रतिभा प्रदर्शन गर्नका निम्ति देशभित्र र देश बाहिर गरेर थुप्रै ठाउँमा पुग्नु भएको थियो।
खेल क्षेत्रको लागि लागेर खेल क्षेत्रमा लागेर कहाँ कहाँसम्म पुग्नु पर्यो भन्दाखेरि सबभन्दा पहिला सुरुमा म ब्राउन बेल्टसम्म हुँदाखेरि हाँडीखोला गाविसम्म म आफैले ट्रेनिङ गराउँथेँ। त्यो खोलाको बिचको बगर एउटा चौर थियो, त्यहाँ ट्रेनिङ गराउँथेँ। ट्रेनिङ गर्दा गर्दै 8-9 महिनापछि हाम्रो नेपालको ब्रान्च चिफ हुनुहुन्थ्यो, अहिले बित्नु भएको छ, उहाँ स्वर्गीय हुनुभएको छ, लक्ष्मण कुमार श्रेष्ठ। उहाँले फोन गर्नुभयो। फोन गरिसकेपछि बच्चाहरूलाई मैले सुनाएँ, बच्चाहरू पनि मेरो आफ्नो स्टुडेन्टहरू खुसी हुनुभयो। खुसी भइसकेपछि म काठमाडौँ गएँ र काठमाडौँबाट सबै त्यो बेला आफूले पेस गरेर पासपोर्टहरू पेस गरेर सबै खर्च आफैले हालेर हामी पाकिस्तानको लाहोरमा नाचघर भन्ने एउटा स्टेडियम छ, 8औं एसियन गेम मैले लडेँ। प्लेनबाट नगइकन, त्यो बाई प्लेनबाट नगइकन हामी रमाइलोको लागि यहाँबाट हामी गोरखपुर गएँ। गोरखपुरबाट टिकट काटेर बाई हामी दिल्ली, दिल्लीबाट चाहिँ अमृतसर, अमृतसरबाट बग्गा बोर्डर हुँदै हामी पाकिस्तान छिरेको।
अनुयायीहरू हुनुहुन्छ?
अच्छा,
कति जति हुनुहुन्छ गर्न सक्नुहुन्छ?
अहिलेसम्म हिसाब गर्दाखेरि काठमाडौँमा हामीले तथ्याङ्क हेर्दाखेरि मेरो 1020 जना या 22 कतिजना छ, त्यति हाम्रो दर्ता भइसकेको छ। त्यति मध्येमा चाहिँ हाल मसँग ट्रेनिङ लिएर ठाउँ चाहिँ म आफैले ट्रेनिङ लिइरहेको हाँडीखोला गाविसको भुन्डुङ टाँडी भन्ने सीता माविको स्कुलमा म आफैले क्लास लिन्छु र प्लस बसामाडी गाविसको नेवारपानी 1मा मैले क्लास लिन्छु। अर्को एउटा हाम्रो विदुर प्रजा भन्ने एउटा भाइ छ, लामिटारमा क्लास लिन्छ। त्यही तिनवटा डोजो अहिले चलन चल्तीमा आइरहेछ, प्रशिक्षण भइरहेछ र त्यति तिनवटा डोजोमा हाम्रो चाहिँ नि 244, 246 जना खेलाडीहरू छन् अहिले।
हाम्रो समाजमा जो कोही व्यक्तिले कुनै पनि खेललाई खेलेर जीवन अँगाल्नु र त्यही खेललाई आफ्नो जिन्दगी बनाउनु धेरै चुनौतीपूर्ण काम हो। यस्तै सिन केकुसिन करातेलाई मकवानपुरमा या भनौँ नेपालमै स्थापित गराउनका निम्ति कतिको समस्या आइपरे त, अब सुनौ उहाँकै आवाजमा।
धेरै सङ्घर्ष गर्दा गर्दै यो ठाउँसम्म आइपुगेको हो म। र सुरुमा मैले केकुसिन कराते खेलेको थिएँ, ट्रेनिङ लिएको र सिन केकुसिन कराते पछि प्रवेश गरेको हो। र केकुसिन कराते खेल्दाखेरि हाम्रो श्रद्धेय गुरु हुनुहुन्थ्यो एउटा प्रकाश देसार भन्ने, उहाँले चाहिँ नि ट्रेनिङ गर्दा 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 पछि उहाँले मलाई ट्रेनिङ गराउन बन्द गराइसकेपछि म काठमाडौँमा गएँ। काठमाडौँमा पनि मेरो घर छ। काठमाडौँमा बसेर 3 महिना जति मैले सिन्जिनकाई कराते ट्रेनिङ गरेँ। सिन्जिनकाई करातेको संस्थापक ब्रान्च चिफ हुनुहुन्थ्यो भीमसेन कार्की, उहाँसँग मैले ट्रेनिङ लिएँ। ट्रेनिङ लिइसकेपछि उहाँले मलाई मैले डोजो बाहिर लानु पर्यो, यहाँ बसेर मात्र ट्रेनिङ के गर्ने गुरु, म मकवानपुरमा डोजो चलाउन लानु छ, मलाई दिनुहोस्, अथराइज दिनुहोस् भन्दाखेरि उहाँले हुन्छ शनिबार आउनु भने। शनिबार म जाँदाखेरि ल किशोर हामीले बाहिर डोजो लानलाई चाहिँ नि हामीले यति यति लिने गरेछौँ भनेर 6000 रुपियाँ माग्नुभयो। डोजो बाहिर लगिसकेपछि उहाँको आफ्नै शाखा डोजो बढ्ने हो र खेलाडी बढ्ने हो, र त्यो ठाउँमा निश्चित पैसा चाहिन्छ भनेर कहीँ पनि नियममा कुनै ठाउँमा पनि लेखेको छैन र त्यो लेखेको छैन पनि, कहीँ पनि सुन्नमा आएको पनि छैन। र पैसा मागेपछि म निराश भएँ। ल गुरु पर्सि आउँछु भने, पर्सि आउँछु भन्दाखेरि हुन्छ भन्यो। र पर्सि म त्यहाँ भीमसेन गुरु कहाँ म गइएन। र निकोर्सीतिर म त्यहाँ जाँदाखेरि हाम्रो श्रद्धेय गुरु हुनुहुन्छ, एकदम मिलनसार हुनुहुन्छ, श्याम खड्काजी, श्याम गुरु, उहाँले भेट्नु, किशोर कहाँ जान लाग्यो भने यसो यसो भयो यसो भने आफ्नो वृत्तान्त सुनाइसकेपछि लक्ष्मण गुरु जापानबाट फर्किनु भएको छ। जापानबाट फर्केर उहाँ चाहिँ फ्री एडमिसन लिएर ट्रेनिङ गराइरहनु भएको छ। म उहाँसँग कुरा गरिदिन्छु आउनु। उहाँले मलाई ट्रेनिङ गरिरहेको ठाउँमा लानुभयो। अनि लगिसकेपछि लक्ष्मण गुरुसँग उहाँले के के कुरा गर्नुभयो। ल अनि लक्ष्मण गुरुले मलाई ल किशोर एकछिन बस, बसेपछि म तिम्रो सबै हेर्छु भन्नुभयो। हुन्छ भने। अनि उहाँले प्रशिक्षार्थीहरूलाई ट्रेनिङ गराइरहनु भएको थियो। ट्रेनिङ सिद्ध्याइसकेपछि मसँग सबै कुरा सोध्नुभयो र पहिलोचोटि सोध्नुभयो कि बेसिक आउँछ भनेर सोध्नुभयो। आउँछ गुरु भने, सबै काँटा साथा सबै आउँछ भन्नुभयो। आउँछ भन्ने। ल अनि बच्चाहरूलाई त्यो प्रशिक्षार्थीहरूलाई के के भनिदिनु भएर मलाई बेसिक गराउन लगाउनु भयो। बेसिकमा पर्फेक्ट निक्लेँ र काँटा गराउनु भयो, काँटा पनि पर्फेक्ट गरेँ। अनि त्यसपछि आएर गुरुले सबै ठिक छ, एउटा दुईटा ठाउँमा कमी कमजोर छ, त्यो पछि पछि ट्रेनिङ गर्दै जाँदाखेरि यहाँ आउने जाने बाटो भइसकेपछि राम्रो भइहाल्छ भनेर भन्नुभयो। त्यसपछि मैले उहाँको सिन केकुसिन कराते मकवानपुरमा भित्राएको।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला मात्र होइन, यो हो जिन्दगीको वास्तविक कथा, कथा भित्रको कथा, भित्रको कथा।
यो एकैछिनको विश्रामपछि फेरि पनि तपाईँलाई हार्दिक हार्दिक स्वागत छ कार्यक्रम कथा भित्रको कथामा। हेटौडाको पहिलो सामुदायिक रेडियो, रेडियो मकवानपुर 101.3 मेगाहर्ज मार्फत तपाई कार्यक्रम कथा भित्रको कथा सुन्दै हुनुहुन्छ। कार्यक्रमको साथमा म छु पूर्णिमा, प्रविधिमा हुनुहुन्छ प्राविधिक साथी किरण र कार्यक्रम कथा भित्र कथाको आजको यो श्रृङ्खलामा रहेर हामी जिन्दगीको एउटा वास्तविक कथा खोतल्ने प्रयास गरिरहेका छौं। आजको यो श्रृङ्खलामा सिन केकुसिन करातेका मकवानपुर प्रशिक्षक एवं सबैका गुरु, सबैका मनमा बस्न सफल गुरु किशोर श्रेष्ठको जिन्दगीको वास्तविक कथा खोतल्ने प्रयास गरिरहेका छौं र फेरि पनि उहाँको जिन्दगीको वास्तविक कथा हामी जोड्दैछौं। हाम्रो नेपालमा धेरै प्रकारका खेलहरू विकास भएका छन्, विकास त छन्, तर हामीले यस खेल मार्फत अझै पनि संसारभर नेपाल र नेपालीलाई चिनाउन सकिराखेका छैनन्। हरेक खेलमा प्राय जसो सहभागिता मात्र भइरहेका छन् र खेललाई हाम्रो समाजले हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्छ त? राष्ट्रले हेर्ने दृष्टिकोण कस्तो पाउनुहुन्छ त? प्रशिक्षक श्रेष्ठ।
फ्री हामीलाई चाहिँ दृष्टिकोण भन्नाले चाहिँ राष्ट्रिय खेलकुद परिषदबाट बेला बेलामा हामीलाई पूर्ण ताजगी कार्यक्रमहरू भइरहन्छ। जस्तै कि हाम्रो राष्ट्रिय खेलकुद परिषदबाट विभिन्न जस्तै औषधि सम्बन्धी, उपचार सम्बन्धी हामीलाई विभिन्न विभिन्न तरिकाको हामीलाई उपचारहरूको कसरी गर्ने, खेलाडी थाक्यो भने के गर्ने, डोपिङ गर्यो भने कस्तो हुन्छ, यस्तो नखानु खानु नहुने औषधि खायो भने यस्तो हुन्छ उस्तो हुन्छ, हामीले विभिन्न ट्रेनिङ भइरहेको हुन्छ, प्रशिक्षण भयो। त्यो पूर्ण ताजगी कार्यक्रमले हामीलाई एकदम राम्रो भएको छ। र यो मैले NIS भन्ने ट्रेनिङ पनि गरेको थिएँ, 3 महिना कोर्स गरेको थिएँ मैले। त्यसमा पनि ट्रेनिङ गर्दाखेरि हाम्रो अग्रज गुरुहरूले ट्रेनिङ लिनुभएको, प्रशिक्षण दिनुभएको थियो। त्यो प्रशिक्षणको हिसाबले चाहिँ कुरो गर्नु पर्दाखेरि नेपालमा NIS training भनेको 6-6 महिना या वर्ष वर्ष दिनमा भयो भने नेपालको खेलाडीहरूलाई र प्रशिक्षकले प्रशिक्षार्थीलाई दिने प्रशिक्षण र प्रशिक्षकहरूले पाउने चाहिँ अनुभव प्रशिक्षार्थीहरूलाई दियो भने नेपालको खेलाडीलाई विश्वको कुनै खेलाडीलाई चाहिँ हराउन नसक्ने अवस्था मैले देखेको छु।
विभिन्न क्षेत्रमा खेलाडीहरूलाई लिएर जाँदाखेरि के कस्ता समस्याहरू झेल्नु परेको छ?
म त सहर केन्द्रित छैन, खेल क्षेत्रमा म गाउँ केन्द्रित छु र गाउँमा चाहिँ नि गाउँको खेलाडीहरू अलिकति सोझो साझा हुन्छन् र परिपक्व पनि हुन्छन् र मेहनती पनि हुन्छन्। र त्यसमा चाहिँ नि बाहिर जानु पर्यो भने, कुनै ठाउँमा बाहिर जानु पर्यो भने खेलाडी आफैले त्यसको जाने खर्च हालेर जानुपर्ने हुन्छ। त्यसको लागि हामीलाई हल्का रूपले चाहिँ नि र हाम्रो राष्ट्रिय खेलकुद परिषद अन्तर्गत जिल्ला खेलकुद विकास समितिले हामीलाई बाहिर जाने बेलामा थोर बहुत हामीलाई चाहिँ नि बाटो खर्च दिनुहुन्छ, त्यसले धेरै सहयोग भइरहेछ र अन्यथा बाहिरबाट हामीलाई कहीँबाट पनि सहयोग भएको छैन।
बहुप्रतिभाशाली प्रशिक्षक श्रेष्ठ खेल खेल्दै र अरूलाई खेलाउँदै सिकाउँदै पनि कलाकारिता क्षेत्रमा फड्को मार्नु भएको छ। संयोग यसमा रह्यो कि श्रेष्ठ नेवार जाति भएर पनि तामाङ भाषामा निर्मित विभिन्न चलचित्रहरूमा आफ्नो कला प्रदर्शन गरिसक्नु भएको छ। कसरी चाहिँ सुरुवात भयो त खेल खेल्दा खेल्दै कलाकारिताको यात्रा?
त्यो कलाकारिता क्षेत्रमा भनेपछि खेलसँग र कलाकारिता क्षेत्रमा मलाई मिल्न आउँछ कि जसरी मैले पहिला भने कि पहिला पहिला म पढ्न जाने बेलामा, स्कुलमा पढ्न जाने बेलामा चौरमा बच्चाहरू चाहिँ सेतो ड्रेस लगाएर खेलिरहेको देखेर मलाई खेल्न मन लाग्थ्यो भने जसै यो चलचित्र पनि यस्तै हो, सुटिङ गरेर देखेपछि मान्छेले अभिनय गरेको देखेपछि मलाई पनि त्यो ठाउँ गएर अभिनय गर्दाखेरि कस्तो हुन्छ होला, राम्रो हुन्छ होला। पर्दामा सबभन्दा पहिला सुरुमा चाहिँ नि म सुटिङ गरिसकेपछि त्यो चलचित्रमा अभिनय गरिसकेपछि पर्दामा आउँदाखेरि म कस्तो देखिन्छु होला र त्यो हिसाबले चाहिँ नि सबभन्दा पहिला चलचित्र क्षेत्रमा मलाई डोर्याउन खोज्नु भएको, डोराउनु भएको चाहिँ नि हाम्रो तामाङ चलचित्रको त्यो बेलाको सफल निर्देशक हुनुहुन्थ्यो सन्तलाल घिसिङ सर। उहाँले मलाई सबभन्दा पहिला ढुङ्गालमा ब्रेक दिन खोज्नु भएको थियो। म आफैले लाज लागेर मैले त्यो फिल्म गरिनँ र त्यसमा मेरो स्टुडेन्ट एउटा थियो अनिसा लामा भन्ने, उसले अभिनय गर्यो र म सुटिङ चाहिँ आफूले त्यो सुटिङ चाहिँ कहाँ भएको थियो भने काभ्रे जिल्लाको नवबुद्ध भन्ने ठाउँमा भएको थियो। त्यहाँ हामी 2.5 महिना सँगै बसेका थियौँ। त्यो सधैँ हामी बस्दाखेरि त्यहाँको अभिभावकहरूले हामीलाई राम्रो रेस्पोन्स पनि दियो र पछि फर्किँदाखेरि हामी धेरै नरम भाव लिएर फर्किनु पनि पर्यो। र त्यसपछि आएर हामी सन्तलाल सरले मलाई गर्नै पर्छ किशोरजी, तपाईँले फिल्म गर्नै पर्छ भनेर मलाई पहिलोचोटि एउटा सानो रोल दिनुभएको थियो लानी भन्ने फिल्ममा, तामाङ चलचित्रको लानी भन्ने फिल्ममा। त्यसमा नेपाली नै बोलेको थिएँ डायलग मेरो, त्यसमा एउटा फाइट सिनमा थियो र त्यही फाइट सिनमा म अलिकति मृत्यु पनि हुन्छ मेरो फाइट खेल्दा खेल्दा र त्यो नै फर्स्ट फिल्म थियो मेरो। र पहिलोचोटि क्यामेरामा फेस गर्दाखेरि म अति नै नर्भस पनि भएको थिएँ र सन्तलाल सरले र अरू फाइटर साथीहरूले पनि सम्झाइ बुझाइ गर्दाखेरि म आफ्नो सफल पनि भएँ। त्यसको लगत्तै मैले अर्को फिल्म हामीले के गर्यौँ भने पेमा दोर्जे, जुन अमिर दोङ निर्देशक हुनुहुन्थ्यो, उहाँले ब्रेक दिनुभयो, त्यसमा राम्रो गरेको देखेर पेमा दोर्जेमा मैले एकदम सुधार्ने मौका पनि पाएँ। त्यो पछि आएर मेरो कामहरू देखेर पेमा दोर्जेमा सँगै काम गर्ने सर हुनुहुन्थ्यो बाबु थिङ तामाङ भन्ने, उहाँले ब्रेक दिनुभयो रानी फिल्ममा। रानी फिल्ममा अझ राम्रो भएर त्यसपछि बाबु सरकै अर्को दोस्रो फिल्म अहिले हाल सालै सिद्ध्याएको नाङसाल छेरेङ्गाई भन्ने सिद्ध्याएको छु। अनि त्यसो गर्दा गर्दै 4वटा फिल्म तामाङ फिल्म मात्र गएँ, म नेवार भएर पनि तामाङ फिल्म 4वटा खेलेँ। अरू त्यसपछि आएर मेरो लक्ष्य भने नै त्यसमा कसरी गर्ने के गर्ने, भोलि पर्सि आफूले पनि आँट्न सक्छ कि सक्दैन भन्ने थियो। धेरै कुराहरू सिक्नु थियो मलाई। मेरो मुख्यतया विचार चाहिँ के थियो भने मेरो चलचित्रमा लागेर फाइट डाइरेक्टर बन्ने सिन थियो कि म त्यो सिक्नु थियो मलाई। त्यसको क्यामेरा कोन कसरी चलाउँछ, फाइट हान्दाखेरि कसरी के गर्नुपर्छ, यसरी चाहिँ किकहरू हान्दाखेरि कसरी के गर्नुपर्छ भने सिक्नु थियो। र मैले छेरेङ्गाई सिधेपछि छेरेङ्गाई तालिम तामाङ फिल्म छेरेङ्गाई सिद्धिसकेपछि एकैचोटि म काठमाडौँमा गएर नेपाल चलचित्र द्वन्द्व कलाकार सङ्घको आइडी कार्ड लिएँ, मेम्बरसिप बने म त्यहाँ। एउटा मेम्बर बन्नको लागि 5050 रुपियाँ लिँदो रहेछ। छविराज ओझाले म हेटौँडामा सुटिङ गर्नुभएको थियो नेपाली चलचित्र हवलदार सुन्तले, उहाँले बोलाउनु भयो मलाई, किशोरजी आउनु पर्यो, 10-15 जना फाइटरहरू लिएर आउनु पर्यो, लास्ट फाइट यो क्लाइमेक्सको फाइट सिन छ, आउनु पर्यो, तपाईँलाई लाग्दो खर्च दिन्छु भन्नुभएको थियो। गएँ, म आफ्नो कौशलहरू देखाएँ। हाम्रो त्यो फाइट डाइरेक्टर चन्द्र पन्त हुनुहुन्थ्यो, उहाँले हामीलाई फाइट गराउनु भयो। त्यसमा नायक थियो सबिन श्रेष्ठ र नायिका थियो शिल्पा पोखरेल।
कस्तो अनुभव गर्नुभयो?
कलाकारमा गर्दाखेरि क्यामेराको अगाडि हामीले नाटक गर्ने हो। डाइरेक्टरले एउटा कथावस्तुलाई एउटा कलाकारमा ढाल्ने कुरा हो र कथावस्तु राम्रो भयो भने दर्शकले पनि रुचाउने हो र कलाकार त्यसमा लागेपछि मान्छेको जिन्दगीसँग मेल खाने पनि हुनसक्छ र मान्छेको जीवनलाई यस्तो हुन्छ उस्तो हुन्छ भनेर हामीले पर्दामा चित्रण गरेर देखाउने हो। र खेल क्षेत्रमा भनेको चाहिँ आफ्नो तन्दुरुस्तीको लागि, आफ्नो खेल जीवनमा लागेर आफ्नो स्वास्थ्य तयार हुनुको लागि र कुनै रोग नलागोस् भनेर स्वास्थ्यका लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने मूल मन्त्र छन्, त्यसलाई अनुयायी गरेर खेलकुदमा लागेर चाहिँ नि स्वास्थ्यको लागि र देशको लागि राम्रो भएर मैले देखेको छु।
जिन्दगी के लाग्छ समग्रमा? सबै भोगाएपछि जिन्दगी के लाग्छ?
जिन्दगी एउटा चाहिँ सङ्घर्ष हो, सङ्घर्ष नै जिन्दगी भन्छु म।
कतिको सङ्घर्ष गरे जस्तो लाग्छ?
मलाई लाग्छ कि अझै यो क्षेत्रमा मैले अझै सङ्घर्ष गर्नुपर्ने छ जस्तो लाग्छ। र मेरो एकचोटि यो 5 वर्ष अगाडि एक्सिडेन्ट पनि भएको थियो। त्यो टेम्पोमा म झुन्डेर घरतर्फ गइरहँदाखेरि मेरी बादशाहीको कलाकारहरूको हेटौँडा नगरपालिका त्यो चौरमा कार्यक्रम थियो, त्यो हेरेर फर्किरहेको थिएँ। त्यो टेम्पोमा झुन्डेर जाँदाखेरि थाना भर्याङको सडक बिहाको ढाडले मलाई पाइपले टाउकोमा परेको थियो, यहाँ छ। त्यो बेला चाहिँ म 1 महिना 27 दिन कोमामा थिएँ र कोमामा बस्दाको कुनै पनि हस्पिटलले उहाँलाई बचाउन सकिँदैन, घर फिर्ता लानुहोस्, पैसा धेरै खर्च नगर्नु, उहाँ बाँच्नु पनि हुन्न, उहाँको ट्रिटमेन्ट पनि हुँदैन भनेको थियो। तर मैले सम्झिनु पर्दाखेरि मलाई सहयोग गर्नुहुने हाम्रो वीरबहादुर लामा, जुन अनिसा लामाको दाई हुनुहुन्थ्यो, र हाम्रो एउटा खेलाडी छन् देव लामा र अनिसा लामा, 3 जना लगायतले मेरो आरो अरो चाहिँ एकदमै सेवा गर्यो। र 1 महिना 27 दिनसम्म म बेहोस पनि थिएँ र त्यसपछि आएर बिस्तारै बिस्तारै होस आयो। र जहाँसम्म लाग्छ कि त्यस्तो भएर पनि म बाँचेँ भने भगवान्ले पनि म लाग्छ कि किशोर तिमी माथि धेरै छिटो नआउनु, अझ सङ्घर्ष गर्नु छ, यसमा राम्रो भिजेर मात्र माथि आउनु भने जस्तो लागेर सङ्घर्ष। त्यही भएर मैले तपाईँलाई सङ्घर्ष नै जिन्दगी हो, जिन्दगी नै सङ्घर्ष जस्तो लाग्छ।
जिन्दगीमा सबैभन्दा बढी रुनु भएको छ?
सबभन्दा बढी रुनु भन्नुपर्दाखेरि मेरो मम्मीको बित्नु हुँदाखेरि म ट्रेनिङ गरेर बच्चालाई प्रशिक्षण दिएर आएको थिएँ अनि मम्मी बित्नु भएको खबर पाएँ मैले ट्रेनिङ पछि घर फर्किन लाग्दाखेरि। त्यही बेलुकै म घर फर्केँ, काठमाडौँतिर गएर आर्यघाट गएँ। आर्यघाट जाँदाखेरि उहाँ लास जलाएर पनि सिद्धिन लागिसकेको अवस्था थियो। त्यो अवस्थामा लास जुन केही पनि मैले देख्न पाएन, आगो हल्का झल्का मात्रै देखेँ। त्यो सबभन्दा दुःखद क्षण भने त्यो थियो। त्यो बेला मैले एकदम भक्कानो छोडेर रोएको
हजुर, सबभन्दा भनौँ न जिन्दगीको सबभन्दा दुःख लागेको क्षण
थिएँ, त्यही हो सन्। मम्मी बित्नु हुँदाखेरि म टाइममा मम्मीलाई मुखमा पानी हाल्न सकिएन अनि त्यति सबभन्दा दुःख लागेको क्षण भनेको त्यति।
अनि कुनै रमाइलो क्षण छ सम्झिरहने?
कति रमाइलो सब सम्झिरहने रमाइलो क्षण भनेको मैले पाकिस्तानको लाहोरमा नाचघरको स्टेडियममा 8औं एसियन गेम लड्दाखेरि म बेस्ट फाइटरको एवार्ड पाएँ र मैले देशलाई केही दिन सकेँ र देशले मलाई केही गरेको भएर मैले देशलाई केही उपहार दिन सकेँ भनेर ती आनन्द लागेको। र मेरो प्रशिक्षणमा मैले प्रशिक्षण गराएको अनि खेलाडी अनिसा लामाले 9औं एसियन गेम र 12औं एसियन गेममा मेडलिस्ट भएर देशलाई एउटा चिनोको रूपमा बाहिर चिनाउन सफल भएकोमा सबभन्दा खुसीको क्षण त्यही।
के पाए जस्तो लाग्छ?
गुरुलाई प्रशिक्षार्थीले जितेको र जितेर आइसकेपछि सबभन्दा स्याबासी, सबभन्दा ठुलो कुरा मैले त्यही पाएको छु, इज्जत पाएँ त्यति।
राष्ट्रले चाहिँ के दिए जस्तो लाग्छ?
राष्ट्रले मलाई अलिकति हाम्रो जिल्ला खेलकुद विकास समितिमै कार्यालय अधिकृत सर हुनुहुन्छ राजन दाहाल सर, उहाँको पहलमा युवराज सर हाम्रो राष्ट्रिय खेलकुद परिषदको सदस्य सचिव हुनुहुन्छ, उहाँ आउँदाखेरि हामीलाई चाहिँ नि मेरो खेलाडी प्रशिक्षार्थी अनिसा लामा र मलाई चाहिँ नि सम्मान गर्नुभएको थियो। सबभन्दा खुसी क्षण त्यही।
अब कसरी बढ्नेछ यहाँको यात्रा?
मेरो यात्रा भनेकै अब मैले आउँदो भदौको 27 र 28 गते 5औं अञ्चल स्तरीय सिनकेको सिन कराते प्रतियोगिता गर्दैछु। त्यो मेरो चाहिँ नि एकदम बढी मलाई माया गर्ने हाम्रो लक्ष्मण गुरु हुनुहुन्थ्यो, स्वर्गीय हुनुभएको छ, उहाँको नाममा मैले गर्न लागेको छु। र राष्ट्रिय गेम एउटा म 72 सालमा गर्छु होला, त्यो पनि हाम्रो लक्ष्मण गुरुकै नाममा म गर्छु। र बिस्तारै बिस्तारै यो केकुसिन करातेलाई मकवानपुर जिल्लाभित्र मात्र नभइकन नारायणी अञ्चलभित्रै राम्रो बनाउने मेरो लक्ष्य छ।
जिन्दगीको यात्रामा अनेकौं भूमिकाहरू रहेको हुन्छ। कतै अभिभावकको, कतै विद्यार्थीको, कतै शिक्षकको, कतै प्रशिक्षक, यिनै सबै भूमिकाको निर्वाह गर्दै हामीले जीवन जिइरहेका हुन्छौं। यस्तै सबैका गुरु, सबैका मनमा बस्न सफल प्रशिक्षक किशोर श्रेष्ठको जिन्दगीको वास्तविक कथालाई हामीले आजको कार्यक्रम कथाभित्र कथामा खोतल्ने प्रयास गर्यौं। यो प्रयास सँगसँगै आजको लागि कार्यक्रम कथाभित्र कथा यति नै। अर्को हप्ता फेरि पनि जिन्दगीको अर्को एउटा वास्तविक कथा लिएर उपस्थित हुनेछौं। आजको लागि भने सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला मात्र होइन, यो हो जिन्दगीको वास्तविक कथा। कार्यक्रम कथाभित्र कथा भन्दै प्रविधिका साथी किरणलाई धन्यवाद भन्छु अनि म पूर्णिमा बिदा हुन्छु। नमस्कार।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा बैकुण्ठद्वारा।
सुन्नेलाई सुनको माला, भन्नेलाई फूलको माला मात्र होइन, यो हो जिन्दगीको वास्तविक कथा, कथा भित्रको कथा, भित्रको कथा।